तर त्यहाँ जुन नवनिर्वाचित सांसदहरू, त्यसको तिनीहरूको नेता त बालेन हो नि, होइन? संसद बालेनको हो, पार्टी रविको हो, त्यसको सभापति हो कि होइन? त सभापतिले बोल्नु स्वाभाविक हो, तर तिनीहरूको नेता चाहिँ अगर आउँदैनन् भने हामीले केही न केही छ भनेर त बुझ्नुपर्ने जरुरी छ नि कि रविले बालेनलाई पूर्ण रूपले अङ्गीकार गर्न सकेको छैन या बालेनले रविलाई नेता मान्न सकेका छैन। त्यो त क्लियर कट कुरा भयो नि त। हामी के सिद्धान्तमा अगाडि बढिराखेका छौँ भनेदेखि त्यहाँ पार्टीभित्र तिनवटा गुट छ, एउटा रवि गुट, एउटा बालेन गुट, एउटा सुशीला गुट। अब सुशीला गुटले कसरी यसलाई मिलाउँछ, या सुशीला र बालेन एकतिर हुन्छ कि तिनटै एक ढिक्का भएर अगाडि बढ्छन्, त्यो चाहिँ हामीलाई हेर्न जरुरी छ। अहिले सुशीला गुटभित्र नै बाट नै अहिले ओम प्रकाशजी आएका छन्। उनी मन्त्रीमण्डलमा त्यो पनि गृह मन्त्रालयमा आएन भने चाहिँ सुशीला ग्रुपको त सफलता त भएन। त्यो एउटा हेर्न बाँकी छ। अहिले हामीले हरेक दिन एउटा नयाँ पर्दा खुल्दैछ राजनीतिमा, खास गरी स्वतन्त्र पार्टीको राजनीतिमा। हाम्रो देशको त हरेक दिन नयाँ समस्या आउँदैछ र हरेक दिन पुराना समस्या झन् विकराल भएर आउँदैछ। हामी समस्यामाथि समस्या थपिँदैछ। यी तिनवटा गुट खास गरी बालेन र रविमाथि जनताको आस्था भनौँ, विश्वास भनौँ, त्यो चाहिँ घट्दैछ क्या। यिनीहरूले हामी त त्यो मान्छे हो, त्यो कार्यक्रम हो जसले तुरन्तै बालेन प्राइम मिनिस्टर हुनुपर्थ्यो, किनभने समस्या जटिल छ, देशले भोग्नुपर्ने समस्या जटिल भएको हुनाले ऊ तुरन्तै प्राइम मिनिस्टर हुनुपर्छ। र उसले अहिले आएको अमेरिकन जर्नल जो अहिले फर्किए अरे, उनी प्राइम मिनिस्टरको कुर्सीमा अस्ति बसेको भए उनलाई भेट्न कर लाग्थ्यो नि। अनि अमेरिकाले के चाहेको हो त्यो चिज या त प्राइम मिनिस्टरको सचिवालयले एउटा विज्ञप्ति निकाल्न कर लाग्थ्यो या त सरकारको तर्फबाट एउटा विज्ञप्ति निकाल्न कर लाग्थ्यो नि। आज जनताको मनमा शङ्का फैलिएको छ। शङ्का के फैलिएको छ भने अहिले यो खाडी युद्धमा ट्रम्पलाई पत्याउन सबैले छोडिसके, उसैको अमेरिकनले छोडिसके भने बिहान एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ र अब यो हुन्छ भन्छ, भोलिपल्ट त्यो चिज चाहिँ हुँदैन, त्यसको विपरीत जान्छ, हो कि होइन? त्यो हुँदाखेरि उसैका जनताले नपत्याउने अवस्थामा अब हामी जो बाहिर बसेका सुपर पावर छन्, रसिया, चाइना र भारत, यी तिनवटा देशले त त्यसमा त अमेरिका कमजोर अमेरिकालाई त झन् दबाउन खोज्छ नि त। यही मौका हो नि अमेरिकालाई दबाएर माथि बढ्ने। त्यस्तो अवस्थामा हामीकामा जुन एकरूपता आएको थियो यो चुनावबाट, यो जुन सर्वपक्षीय भोट पाएको थियो, त्यसैमा अब भारत र चाइनाले खेल्ने भयो भन्ने कुरा त योभन्दा बलियो आधार के हुन्छ हामीले बोल्ने, ल भन्नुहोस् त। त्यसकारण जे भइराखेको छ अहिलेको राजनीतिक परिस्थितिको प्रतिकूल भइराखेको छ, यो चाहिँ चिन्ताको विषय हो।
यसले कता डोराउँदैछ सर नेपालको राजनीतिलाई?
नेपालको भविष्य अन्धकारतिर जान्छ। हामीलाई एउटा दह्रो नेता चाहिएको थियो, दह्रो सरकार चाहिएको थियो, जसले राष्ट्रहितमा एकदम कठोर निर्णय र जनताले पनि हत्तपत्त नपत्याउने तर लङ रनमा पछि गएर चाहिँ जनताले बुझ्ने किसिम र फाइदा हुने किसिमको नीति, अप्रिय निर्णय गर्न सक्ने सरकार चाहिएको थियो। त्यसैले दुई तिहाई दिएको हो नि त। नभए दुई तिहाई दिनुपर्ने कारण के थियो? अब अहिले म सुन्दैछु एउटा के अर्याल भाइ हुनुहुन्छ अरे, डिपी अर्याल अरे, कसले हो होइन, त्यहाँ उनले हिजोको त्यो उनको कार्यक्रम के अभिमुखी कार्यक्रम होइन, त्यो कार्यक्रममा के भने अरे भने अर्कोपल्ट चाहिँ अब एकजना पनि सिट नआउने गरिकन हामीले चुनाव जित्नुपर्छ। त्यो त 5 वर्षपछिको हो नि, 5 मिनटपछि के हुन्छ त्यो चिज त्यो अर्याल भाइलाई थाहा छ, त्यो भन्न सक्नु पर्यो नि। अब 5 दिनपछि, 5 घन्टापछि, 5 हप्तापछि यो हुँदैछ, त्यसको लागि हामी यसरी तयार हुनुपर्छ भन्ने हो कि त्यहाँ एउटा गुट तयार गरेर सबैलाई मास्ने, यो त निषेधको राजनीति हो नि त। त्यही निषेधको राजनीति गर्दाखेरि राज संस्थाको, त्यही निषेधको राजनीति गर्दाखेरि कङ्ग्रेस चौपट भयो, त्यही निषेधको राजनीति गर्दाखेरि आज एमाले यो भोग्नु पर्यो, त्यही निषेधको राजनीति गर्दाखेरि आज बाबुराम बिलाएर गए, हो कि होइन? प्रचण्डको हविगतै छैन। अनि यिनीहरूले त्यो देख्दा देख्दै हामी त 21st सेन्चुरीका तपाईँहरू जस्ता पढे लेखेका यङ जेनेरेसन, दुनियाँ बुझेको, भू राजनीति बुझेको भनेर पो तपाईँहरूलाई विश्वास गरेको त। अब हामी जो पुराना युगका मान्छे छौँ, हामी त भोगेर आएका छौँ नि त। त्यो फेरि गल्ती तपाईँहरूबाट हुन्छ भनेर हामीलाई शङ्का हुन थाल्यो भनेदेखि त हाम्रै चिन्ताले तपाईँहरूलाई खान्छ, हाम्रै चिन्ताले खान्छ। किनभने तपाईँहरू जुन टेक्नोलोजीले यहाँ पुग्नु भएको छ, त्यो टेक्नोलोजीले हामी तपाईँहरूको कमजोरी देखाउने सक्ने बाटो तपाईँहरूले नै देखाइदिएको छ। हामी त्यो युज गर्छौँ नि राष्ट्रहितमा त, तपाईँहरूको विरुद्धमा होइन, तपाईँहरूको गलत कामको विरुद्धमा हो। म त अझै पनि भन्छु, अब यिनीहरूको फाइनल लिस्ट हिजो नै जारी गरिसक्यो नि त। आज अगर निर्वाचन आयोगले राष्ट्रपतिलाई त्यो लिस्ट दिन्छ भने राष्ट्रपतिले देशहितमा के अरे स्वतन्त्र पार्टीलाई 24 घन्टाभित्र आफ्नो संसदीय दलको नेताको नाम प्रस्तुत गर्नलाई आदेश गर्नुपर्छ। उसले गरेन भनेदेखि अर्को विकल्प खोज्नुपर्ने। म त त्यो राजनीतिक परिस्थिति देख्दैछु। त्यो कारण के हो भन्नुहुन्छ भने खाडी युद्धले विकराल रूप लिइसक्यो। अब त्यहाँ जति पनि वेस्टर्न इस्ट्याब्लिसमेन्ट छ, व्यापारिक, औद्योगिक जे जे छ, त्यसमाथि इरानले आक्रमण सुरु गरेको छ, हो कि होइन? त्यसमाथि आक्रमण गर्ने बित्तिकै विदेशीले त खाली गर्छ, त्यहाँ खाडी देश खाली गर्छ। खाडी गर्ने बित्तिकै अर्को शिकार हामी नेपाली हुन्छ। त्यो नेपाली शिकार हुनु दुई तरिकाले हुन्छ। एउटा, यो युद्ध जति विकराल हुँदै जान्छ त्यहाँ खानेपिने, खाना र पानी र दबाई, यो तीन चिजको ठुलो कमी आउँछ त्यहाँ। त्यो अहिले हामीले त्यो याद गरेको छैन, तर अहिले गाजामा खानाको लागि त्यो भाँडो लिएर कुदेको देख्नुहुन्छ नि उसमा, कस्तो त्यो मार्मिक सिन छ ल भन्नुहोस् त। अघि अनि अब हामी त्यसैले पनि इजरायलको त्यो कुरामा चाहिँ इजरायलसँग हाम्रो विरोध छ।
मानवीय संवेदना जोडिएको छ।
त्यस्तै त्यहाँ स्थिति उत्पन्न भइदियो भनेदेखि हामी लाइनमा लाग्ने त हाम्रो 20 लाख नेपाली हुन्छ। भारतले आफ्नो निकाल्ने, इरानले पनि भारतको के अरे ग्यास ट्याङ्करहरू, तेल ट्याङ्करहरूलाई छोडिदिइसक्यो। आज सायद पाँचौँ छोड्दैछ क्यारे, चारवटा त दुईवटा त पुगिसक्यो, तेस्रो अहिले तेलको जाँदैछ, एउटा केमिकलको जाँदैछ, दुईवटा एलपिजी ग्यासको गइसक्यो। अहिले म न्युज सुन्दै थिएँ, दुईवटा अरू एलपिजी ग्यासको चाहिँ ट्याङ्करहरू आएर अब त्यहाँ भारतमा आफ्नो आवश्यकता अनुसार चाहिँ एलपिजी ग्यासको बुकिङ चाहिँ रेगुलर हिसाबले गर्नु भनेर सरकारको उर्दी आइसक्यो। त्यो नेपालले गर्न सक्छ? यो त मौका, कमाउने मौका छ नि त। त्यो कमाउने मौकामा नेपाली छैन भन्ने कुरा त आउँदैन होला नि, हो कि होइन? त्यही मौका छोपेर यो व्यवस्था टिकेको हो। यही व्यवस्थाभित्र यो स्वतन्त्र पार्टी पसेको हो। यो स्वतन्त्र पार्टीलाई मद्दत गर्ने तिनै बिचौलियाहरू पनि होलान्, हो कि होइन? त्यसैले पनि रविलाई ज्वरो आउँछ होला, होइन? यही अहिले 48 जना महिला त उनीहरूको कारणले नै दिनु पर्यो नि त सांसद त, होइन? 9 जना मात्रै पुरुष भए, त्यसमा कति धक्का परेको होला त्यो हामी नपरेको होस्, तर परेको छैन भन्ने हामीले कल्पना गर्नु हुँदैन। आखिर कुकुरको पुच्छर 12 वर्ष तपाईँले ढुङ्ग्रोमा राखे पनि बाङ्गो त बाङ्गै हुन्छ नि। यही अवस्थामा हुर्किएका मान्छेहरूले त्यहाँ सम्बन्ध छैन भन्ने कुरै आउँदैन। चुनावको प्रचारको पहिलो दिनै मालपानीको नाम आयो, हो कि होइन? त्यस कारणले यो सबै शङ्का दूर गर्न, मेटाएर जनतामा फेरि विश्वास दिलाउने हो भने छिट्टो बालेनलाई प्रधानमन्त्री बनाउनु भएन, बनाउनु पर्छ।
त्यो त 15 गतेलाई पुगिसक्यो फेरि मिति।
म त्यो भन्दैछु नि, 15 गते होइन कि यो कहीँ यस्तो नभइजाओस् कि उसले बुझाएको प्रतिवेदन, निर्वाचन आयोगले प्रतिवेदन बुझाएको 30 दिनभित्र आह्वान गर्नुपर्छ भनेको छ। 30 दिनभित्र आह्वान गर्नुपर्छ भनेपछि त्यो 30 दिनभन्दा बेसी अर्को एक हप्ता लाग्न सक्छ प्रधानमन्त्री नियुक्त हुनलाई। अहिले संसदीय दलको नेता नियुक्ति गर्नलाई यिनीहरूले विधान रोकेको छ भन्छ, विधान संशोधन गर्नुपर्छ भनेको छ। विधान यो अहिलेको ट्रेनिङभन्दा त्यो विधान संशोधन गरेर बालेनलाई चाहिँ अहिले संसदीय दलको नेता नियुक्ति गरेर सिधै त्यो कागज लिएर बालेनले जानुपर्ने हो राष्ट्रपतिकामा। उसले राष्ट्रपतिले पर्खिनु पनि पर्दैन, किनभने
यहाँ के भइरहेको छ सर? जस्तो आलो पालो प्रधानमन्त्रीको कुरा पनि आइरहेको छ, 2.5 वर्ष 2.5 वर्ष चलाउने गरी रवि बालेनले।
त्यो घातक हुन्छ, त्यो जनताले मान्दैन। यो दुई तिहाई सर्वपक्षीय भोटले मान्दैन, भू राजनीतिले मान्दैन। त्यसको मतलब त उनीहरू शासन गर्न आएको होइन, भोग गर्न गएको हो भन्ने कुरा त देखियो नि। जुन चिजको विरोध हामीले 12 बुँदेमा यो 35 वर्ष गऱ्यौँ होइन, यो 20 वर्षमा 34वटा सरकार बन्यो भनेर हामी नै त्यसको चाहिँ विरोध गर्दैथ्यौँ, क्रिटिसाइज गर्दैथ्यौँ नि त। फेरि यो पनि एकमाना सरकारमा पनि एकमाना सरकार नहुने हो भने चाहिँ यो भागबन्डै रहेछ, यिनीहरू पनि बाँडीचुँडी खान आएको भनेर योभन्दा लाजमर्दो र जनतालाई धोका दिने अर्को निर्णय के हुन सक्छ? यो दुईटा निर्णयमा यिनीहरूले तलमाथि गर्यो भने यो सरकारको आयु बेसी हुँदैन। एउटा बालेनलाई प्रधानमन्त्री नियुक्ति नगरेर अरू कुनै चाल खेल्यो भने त्यो एउटा, र 5 वर्षको लागि होइन बाँडीचुँडी खाने भन्यो भने यो दुईटा निर्णयमा तलमाथि गर्यो रविले भने स्वतन्त्र पार्टी सिद्धियो सम्झिनु। त्यो त्यस्तै मौका भारत र चीनले खोजेको छ। अब मेरो विचारमा भारत र चीनले आफ्नो इन्फ्लुएन्स,
चीनको कुरा गरिहाल्नुभयो, चिनिया कम्युनिस्ट पार्टीबाट पनि रास्वपालाई बधाई आइसकेको छ होइन। एक दिन अगाडिको अन्तर्वार्तामा हामीले कुरापानी गऱ्यौँ, सी जिनपिङको तस्बिर चलाएको विषयलाई चीनले चासो देखाएपछि प्रहरीले अनुसन्धान पनि थालेको छ। अब चीनले कसरी हेर्छ नेपाललाई?
चीनले एन्टी चाइना शक्ति र एन्टी चाइना कार्यक्रमहरू क्रियाकलाप यहाँ गर्यो भने चीन पस्छ। अब चीनको पनि इनफ is enough भइसक्यो। जसरी यिनीहरूले इनफ is enough भनेर 79 सालमा रविहरूले भोट मागेका थिए, चाइनाको लास्ट वार्निङ आइसकेको जस्तो लाग्छ। चाइना अब यहाँ चाइना विरोधी गतिविधि, चाइना विरोधी कुनै क्रियाकलाप पनि अलिकता भयो भने पनि सीले जुन नेपालको धरतीमा उभिएर त्यसको हड्डी धुलो पिठो गरिदिन्छु भनेर भनेको थियो, मलाई त्यही लाग्छ। यो इरानमाथिको हमला भन्दा पनि नेपालको अस्तित्व धुलो पिठो हुन सक्छ, त्यो गल्ती गर्नु हुँदैन। अब बालेनले तिनटै शक्तिलाई ब्यालेन्समा राखेर आफ्नो देशको हितको लागि काम गर्नुपर्छ। यी तिनटै शक्तिको हितको काम गरेर नेपालको हितमा कुठाराघात गर्यो भने त्यो चाहिँ बालेनको लागि पनि घातक हुन्छ र देशको लागि त हुन्छ हुन्छ। बालेनको लागि किन घातक हुन्छ भनेर म भन्दैछु भने अहिले खाडी युद्धमा हिजो मात्रै दुईटा कमान्डरलाई मारेको छ, हो कि होइन? एउटा त सुलेमानी भन्ने नै छ अरे, होइन? के अरे इरानियन रेभोल्युसनरी गार्डको एउटा कुनै के फोर्सको चाहिँ कमान्डर, दुईटालाई मारेको छ अरे, त्यसको बदला हामी लिन्छौँ भनिराखेको छ। र उसले 10 करोड भनेको हाम्रो 1 अरब 1.5 अरब करिब उसले टाउको मोल तोकेको छ। यहाँ ट्रम्प अहिले बौलाइसकेको छ, किनभने उसले नेटो छोड्छु भनिसक्यो। चाइनासँग उसले आफ्नो जुन भिजिट थियो त्यो अहिले पोस्टपोन गरिसक्यो। किन भन्नुहुन्छ भनेदेखि चाइनाले उसको रिक्वेस्ट मानेको नमानेको कारण मात्रै होइन, अहिले यो युद्ध त्यो मोडमा पुगेको छ जुन युद्ध चाहिँ राष्ट्रपतिले वार रुमबाट मिनेट टु मिनेट यसलाई चाहिँ मोनिटर गर्नुपर्ने स्थितिमा पुगेको छ। अब केही दिनभित्र, मेरो विचारमा 2 महिनाभित्र ट्रम्पले एउटा अमेरिकन हितमा यो युद्धलाई अगाडि बढाउन सकेन, निष्कर्षमा पुर्याउन सकेन भने ट्रम्प नै इम्पिच हुन्छ। त्यस्तो बेलामा ट्रम्पले यहाँ यी जो आफ्ना विरोधीहरू छन्, यहाँ त मिसाइल सिसाइल केही पठाउनै पर्दैन नि, $50,000 को चाहिँ टाउको मोल हालिदिनु नि। शेरबहादुरले 50 लाख भनेको थियो, $50,000 भनेपछि तपाईँको अहिले 72-73 लाख रुपियाँ हुन्छ, हुन्छ कि हुँदैन? या 1 लाख डलर भन्यो भने 1 करोड 45 लाख रुपियाँ हुन्छ। 1 करोड 45 लाखले यहाँ नेपाली यति तल्लो स्तरमा उनीहरूको आर्थिक स्थिति छ कि 1.5 करोड रुपियाँमा जे पनि गर्छ। उसलाई 1 मिलियन डलरले खर्च गर्यो भने यी नचाहिने नेताहरूलाई साफ गरिदिन सक्छ। त्यसकारण यी हाम्रा जति नेता छन् तिनीहरू होसियार हुनु पर्यो। यो हुन्छ भनेर मैले तर्साउन खोजेको होइन, किनभने पागलको त के गर्छ थाहै हुँदैन। अब ट्रम्पले झलझल्ती के देखेको छ भने अमेरिकाको पब्लिकबाट ऊ त्यसले धेरै तल गिरेको छ। उसले 2 महिनाभित्र एउटा ठोस अमेरिकन हितमा एउटा निर्णायक मोडमा पुर्याउनुपर्छ, या यहाँबाट चाइना र भारतलाई अप्ठ्यारो पर्ने, खास गरी चाइनालाई अप्ठ्यारो पर्ने गरिकन अमेरिकन गभर्मेन्टको मन जित्ने किसिमको कार्यक्रम गर्न सक्नुपर्ने हुन्छ। त्यस्तोमा उसले यहाँ भएका जो जो नेताहरू छन् तिनीहरूको भौतिक सफाइ गर्ने सक्छ भन्ने म चाहिँ किन पत्याउँछु भने त्यही नीति सबै ठाउँमा त अपनाएको छ नि। यहाँ उडाउनु पर्दैन, त्यो लिएर गएर मनरोड जस्तो लिएर गएर त्यहाँ किन खर्च गर्नु परेको छ? उसले $1 मिलियन यहाँ पठाइदियो, उसको लागि अहिले $1 मिलियन त त्यहाँ तपाईँको मेरो विचारमा 1 घन्टा पनि लाग्दैन होला त्यहाँ खर्च हुनलाई, हो कि होइन? मेरो विचारमा 10 मिनटको खर्च होला उसको। त्यो 10 मिनटको खर्च हटाइदियो भनेदेखि त्यसले त्यहाँ 1 बिलियनको काम गर्ला। त्यो स्थिति नआउला भन्न हामी सक्दैनौँ, किनभने यस्ता चिज अब अहिले नै भनौँ न, दरबार हत्याकाण्ड अमेरिकाले गर्यो भन्छ, के अरे मदन भण्डारीलाई उसैले मार्यो भन्छ, सुशील दाईलाई उसैले सिद्ध्यायो भन्छ, अब के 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 भन्नेले ए यस्तो पो गर्नुपर्ने रहेछ नेपालमा भनेर बाटो उनीहरूले नै देखाइराखेको, जबकि म यो थ्योरीलाई पत्याउँदै पत्याउँदिनँ, होइन। यो एउटा सेक्सनलाई एउटा अर्को अन्तर्राष्ट्रिय शक्तिलाई चाकरीको शब्द बोलेको अरू केही पनि होइन।
हुन्छ सर, अब यो बिचमा चाहिँ अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमले जनताले मत दिएका छन् उनले तत्कालै गर्नुपर्ने भनेको अहिले सरकार गठनै हो, होइन?
तुरुन्तै जे निर्णय हामीले सुन्ने हो अरूको मुखबाट सुन्ने होइन, अरू सरकारबाट होइन।
तुरुन्तै। अब तपाईँले आशंका गरे जस्तो चाहिँ अब 15 गते नै सरकार गठन भयो अथवा त्यसभन्दा पछाडि पनि धकिलो भने हुन्छ चाहिँ के? त्यसले फरक पार्छ चाहिँ के?
यो
सरकार छँदैछ सुशीला कार्की नेतृत्वको।
होइन, त्यो सरकारको त अब औचित्य सिद्धिसक्यो, किनभने 30 दिनभित्र त यो सरकारले त रिप्लेसमेन्ट पाउनै पर्छ, त्यो संविधानमै लेखेको चिज हो।
आजै सरकार गठन र अब 10 दिनपछि सरकार गठनमा के फरक पर्छ र सर?
ल 10 दिन तपाईँ अहिले लडाइँ भएको आज 19वां दिन हो। पहिलो दिनको कस्तो किसिमको नजारा थियो त, कस्तो किसिमको सिन थियो त्यस बेलामा अमेरिका र इजरायल बाहेक अरू कोही कसैको नाम आउँदैन। दोस्रो दिनसम्म थियो, तेस्रो दिनमा अलिकता घट्यो, पाँचौँ दिनदेखि अमेरिका र इजरायल डिफेन्सिभ भयो। हेर्नु, त्यसपछि उसले जब तेल रोक्न थाल्यो, हर्मस स्ट्रेटबाट जब रोक्न थाल्यो, त्यसपछि त दुनियाँभरि हाहाकार भयो नि त। यो हेर्नुहोस् हरेक दिनको भन्नु। त्यसपछि उसले चाइनालाई चाहिँ छोडिदियो, त्यसको असर दुनियाँभरिमा अर्को पर्यो। त्यसपछि भारतको जयशङ्कर र मोदीले चाहिँ त्यहाँको राष्ट्रपति र परराष्ट्र मन्त्रीसँग चाहिँ बारम्बार उसले कुरा गर्यो जयशङ्करले, त्यहाँको राष्ट्रपतिसँग मोदीले पनि कुरा गरेको छ नि इरानको, हो कि होइन? इजरायलकोसँग पनि कुरा गरेको छ, त्यहाँका खाडी देशका चाहिँ शासकहरूसँग कुरा गरेको छ। 24 घन्टा त्यहाँ माथि नजर राखेर आफ्नो उपस्थिति भारतले देखाएको छ, त्यो चाइनाले देखाउन सकेका छैन। अमेरिका त डिफेन्सिभ भइसक्यो, युरोपियनहरू लुक्न थालिसके। अब त्यहाँ जम्मा फिल्डमा चाहिँ 3टा 4टा खेलाडी छन् हेर्नुहोस्। एउटा अमेरिका र इजरायल भइ नै गयो है, तेस्रो इरान भइगयो, चौथो जो चाहिँ घन्टा घन्टामा केही पर्यो कि तुरन्तै फोन उठाएर डाइरेक्ट कुरा गर्ने भारत छ, हो कि होइन? अब भारत यसमा कति सफल हुन्छ कति विफल हुन्छ त्यो आफ्नो ठाउँमा छ है। तर त्यो जुन महँगाई छ, जुन अभाव छ, त्यो त विश्वव्यापी छ नि, हामी नेपालीलाई मात्रै भएको त होइन। यो दिन प्रतिदिन बढ्दैछ। अहिले भारतले के एउटा भारत सरकारको तर्फबाट के चाहिँ विज्ञप्ति निकालेको छ भने अब हामीसँग एलपिजी ग्यासको चाहिँ समस्या छैन, भाउ बढ्ला तर समस्या छैन भनेपछि त्यो कत्रो राहत हो जुन त्यहाँका त्यो लाइन लागेका घर गृहस्थीलाई चाहिने, होटललाई चाहिने, इन्डस्ट्रीलाई चाहिने, उनीहरूलाई के थाहा छ भने हामीले पाएको महँगाई मूल्य वृद्धिलाई हामीले हाम्रो वस्तुमा डेलिभरी गर्दाखेरि जोड्यौँ, सही जोड्यौँ भने जनताले बुझ्छ। त्यो चाहिँ भारतीयहरूलाई थाहा छ। हामीलाई चाहिँ के थाहा छ भने हामीले 10% बढाउनु पर्नेमा यहाँ 100% बढाउँछ है। त्यो यही सरकारपट्टिबाट पनि अहिलेसम्मका यिनीहरूका कुराले हामीलाई चाहिँ विश्वास दिलाउन सकेको छैन कि त्यो प्राइस कन्ट्रोल गर्न यो सरकारले सक्छ भने। त्यसको एउटा कारण, मेन कारण के छ भने यहाँको अर्थतन्त्र अहिले चाहिँ बिचौलियाबाट तुरन्तै हटाउने हो भने त्यसको तुरन्तै विकल्प यो सरकारले भन्न सकेका छैन। त्यसले हाम्रो राजस्व घटाउँछ, भन्सार घटाउँछ। एकछिनलाई भनौँ, भन्सारमा कडाइ गरिदियो। अहिले 50% भन्दा बेसी सरकारी कर्मचारी र व्यापारी र नेता मिलेर लुटेका छन् भन्सारको आम्दानी, हो कि होइन? त्यो चिज यिनीहरूले घटाउने बित्तिकै या त्यसमा कडाइ गर्ने बित्तिकै उनीहरूको त दाना पानी त हरियो। उनीहरूले एक महिना रोकिदियो, ल हामी इम्पोर्ट गर्दैनौँ। सरकारसँग त्यो मेकानिजम छ कि जसले तुरुन्तै इम्पोर्ट गर्न सक्छ र ठाउँ ठाउँमा डिस्ट्रिब्युट गर्न सक्ने छैन। त्यो डिस्ट्रिब्युसन र इम्पोर्ट गर्ने, सप्लाई गर्ने त्यो चेन त यिनै बिचौलियाको हातमा छ नि त। त्यसैले त अहिले तुरन्तै विकराल हुनुभन्दा पहिले नै, स्थिति विकराल हुनुभन्दा पहिले नै हामीले चाहिँ दह्रो सरकार, निर्णय गर्ने सरकार, त्यसलाई एडजस्ट गर्ने सरकार हामीले खोजेको हो नि त। हाम्रो सबै चेन बिग्रिसकेको छ, हेर्नु, टुटिसकेको छ। यो नयाँ राजनीतिक जुन अहिले समीकरण बनेको छ त्यसले पुरानो सप्लाई सिस्टमलाई तोडिदिएको छ। त्यसले जुन उनीहरू पुरानो सिस्टम थियो त्यसमा उनीहरूलाई के छ भने हामी माथि नै प्रहार हुन्छ भन्ने छ। यो ढिलो हुँदाखेरि उनीहरूले त्यसको डिफेन्स खोजिसकेका छ। अब यस्तो नहोस् कि यिनै बिचौलियाको साथ नलिकन,
बिचौलियालाई त इन्ट्री नै नदिने भनेर बालेन शाहको टिम त्यसरी तयारी गरिरहेको छ भन्ने।
होइन त त्यसको लागि तयारी हुनु पर्यो नि। तपाईँ एलपी ग्यास नकिन्ने हुनुभयो, तर तपाईँसँग पहिलो कुरा त इन्डक्सन चुलो हुनु पर्यो, त्यसपछि गएर तपाईँसँग बिजुली हुनु पर्यो। भोलि बिजुलीमाथि नै चाहिँ हाम्रो जुन प्रोडक्सन क्यापेसिटी छ त्योभन्दा बेसी तपाईँले खपत गर्नुभयो भनेदेखि त त्यो समस्या त्यहाँ पनि पर्छ नि त, हो कि होइन? इन्डक्सन चुलो तपाईँले ठाउँ ठाउँमा पुर्याउन सक्नु पनि पर्यो, इजिली एभाइलेबल पनि गरिदिनु पर्यो। जस्तो अहिले तपाईँलाई म भनौँ, अहिले भारतले आफ्नो इभी गाडी, इलेक्ट्रिक भेहिकल जुन गाडी छ तिनीहरूमा 1 लाख रुपियाँ छुट दिएको छ ट्याक्समा, 1 लाख रुपियाँ। अनि एट्र्याक्सन भयो नि, हो कि होइन? त्यो 1 लाख कसरी उसले मेकअप गर्दैछ भने बिजुली त उसले आफ्नै लोकली प्रड्युस गर्छ, बिजुली त इम्पोर्ट गरेको छैन, हो कि होइन? तर तेल जुन उसलाई अप्ठ्यारो परेको छ त्यसमा उसले रिलिफ पाउँछ। मानिलिनुहोस् अहिले तपाईँलाई 10%, उनीहरूको त 20%को लक्ष्य छ, 20% चाहिँ तेलबाट चाहिँ निर्भरता कम गरिदियो भनेदेखि त्यो त अर्बौँ खर्बौँमा मात्रै होइन कि त्यो चाहिँ जनतामा सन्तुष्ट ल्याउने, जनताको सपोर्ट पाउने सबैभन्दा ठुलो आधार हुन सक्छ कि सक्दैन? यस लाइनमा सोच्नुपर्ने अहिलेको भाइ बिनाको मेरो चाहना त्यो पनि हो र त्यो गर्छन् भन्ने पनि मैले विश्वास लिएको थिएँ। त्यो कुरा कि अर्को चुनावमा हामीले एकजना पनि विपक्षीलाई जित्न दिनु हुँदैन भन्ने जुन अभिव्यक्ति हो, त्यो अभिव्यक्तिले मेरो त्यो विश्वासमा चाहिँ शङ्का पैदा गरिदिएको छ। यो सरकार एउटा सर्टन गुट, एउटा सर्टन शक्तिको लागि अगर काम गर्यो र राष्ट्रहितमा काम गरेन भनेदेखि यो सरकार टिक्दैन त म भन्दै नै छु नि।
हुन्छ सर, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो यो अवेरनेस हाम्रो अभियान हो। यो अभियानमा को लास्टमा हामी यो दिन्छौँ के अरे क्युआर कोड हामीले जारी गरेको छ। त्यस मार्फत हामीलाई सहयोग गर्ने राजकुमार गुरुङ हुनुहुन्छ, आज हरिकृष्ण श्रेष्ठ हुनुहुन्छ, रेगुलर हाम्रो राजेश गुप्ता हुनुहुन्छ।
उहाँहरूलाई धन्यवाद दिँदै अरू हाम्रा दर्शकहरूले पनि यो कार्यक्रम तपाईँहरूलाई उपयोगी लाग्छ भनेदेखि हाम्रो QR कोडबाट सहयोग गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद।